हेलो सेवा, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। साथीहरू, म चाहिँ सन्चै, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै साथीहरू, म चाहिँ अब घरबाट बाहिर निस्केँ साथीहरू। कहाँसम्म हुन्छ, कता हुन्छ, अब भरे भिडियो मार्फतै देखाउला साथीहरू। ल भरे वहीँ पुगेपछि भेटौँला है साथीहरू। म चाहिँ घरबाट निस्केँ। हेलो साथीहरू, हामी चाहिँ अब लाग्यो, कहाँ हुन्छ कहाँसम्म हुन्छ टुर हेर्दै गर्नु होला साथीहरू। हाम्रो चाहिँ टुर यात्रा साथीहरू कहाँसम्म पुगिन्छ थाहा छैन, अब पुगेपछि थाहा हुन्छ। जेएनजी आन्दोलनमा अब हामी पनि हिँड्नु हिँड्यो है साथी हो, तर वहीँ पुगेपछि भेटौँला।
यता हो र?
साथीहरू, हामी कताबाट सिधै? ल साथीहरू, हामी चाहिँ लक्ष्मीमार्ग चोक आइपुग्यौँ है साथीहरू। भरे कहाँ पुगिन्छ कहाँसम्म गइने हो देखाउने नै छु साथीहरू। हामी चाहिँ लक्ष्मीमार्ग लाग्यो, यहाँ हुन्छ। ल चोकमा आइपुग्यौँ है हामी साथीहरू। अब सबैजना एक ग्रुप भेटघाट चाहिँ अब वहीँ।
म के अरे विपनाले जाने भन्नु पाइनँ क्या, अघि नै भन्नुपर्ने थियो क्या बिहानै। म त घरकै देखिनँ नि त अरू। अनि आमा पनि त घरमै बसिरहेको थिएँ। अब पानी परेको छ, अब के अरे बाटो उयो भन्थ्यो, बनाउने भन्थ्यो, पक्का दिने छैन भन्दै पो बसिरहेको क्या म त।
पानी
भिमेला रिङ्गी रिङ्गी बनाइसकेको रहेछ क्या।
त्यही त, यहाँदेखि उता त बाटो कति राम्रो बनाएको रहेछ नि त नि।
सम्झनाले हौ भिमेला रिङ्गी रिङ्गी बनाइसकेको।
बिचमा चाहिँ बाटो पनि यता आधी बनाइसकेको रहेछ। बनाउँदैछ नि त यहाँसम्म कति मजाले। बाटो चाहिँ यही मजाले एकदम बनाउँछ बाटोहरू। कहाँसम्म यता नयाँ बाटो चाहिँ राम्रो बनाउँदैछ, यताको बाटो बिग्रिँदैछ फेरि। ओइ, ओइ, ओइ। हाम्रो नयाँ बाटो बाँदरहरूलाई हेरेर कति मजाले बसिरहेको यहाँ डर बिना। ढेँडो होला, के मजाले बसेको त। नयाँ बाटो राम्रो बनाउँदैछ, यता बाटो फेरि भत्किँदैछ। हाम्रो गाउँठाउँको बाटो साथीहरू। बासी चौरी भन्ने ठाउँ चाहिँ आइपुग्यो साथीहरू। हामी सुनसान सुनसानै रहेछ ठाउँ चाहिँ। हाम्रो स्थान चाहिँ ल आइपुग्यौँ है साथीहरू। ल यही हो बासी चौरी चाहिँ यस्तो छ साथीहरू। भोकै हुँदो रहेछ, गर्मी छ त छ रहेछ। सानो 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 रहेछ। ल।
ठ्याक्कै स्थान चाहिँ आइपुग्यौँ नानासँग, अरू चाहिँ पछाडि हो, पछाडि आउँदै हुनुहुन्छ।
मेरो ब्यागको बिजोग भयो ले त।
ल साथीहरू हेर्नुहोस्, बासी चौरी भन्ने ठाउँ चाहिँ यस्तो छ, सानो सानो कटेज। म चाहिँ पहिलोचोटि हो यहाँनिर, अरू दाईहरू पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म चाहिँ फर्स्ट टाइम है यो ठाउँमा चाहिँ। दाईहरू आउँदै हुनुहुन्छ। यहाँ हाम्रो नानाहरू चाहिँ धेरैचोटि आइसक्नु, कतिचोटि आउनुभयो?
योसँग 3।
नाना 3चोटि भएछ, म फर्स्टचोटि साथीहरू। नाना र हामी आइसक्यौँ, दाईहरू आउनु बाँकी छ साथीहरू। अब चट्ट दाईहरू सबैजना आइसकेपछि चाहिँ हामी
खोइ मेरो उयो इयरबड कति छ?
कहाँ बस्नुपर्ने हो साथीहरू, दाईहरू आएपछि मात्रै थाहा हुन्छ साथीहरू। ल यस्तै छ स्थान हाम्रो चाहिँ बासी चौरी ठाउँ। तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोला। बेतनी, ए बेतनी पो भन्नुभएको छ फेरि, सरी, के अरे बासी चौरी, बासी खोरी कि बासी चौरी, बासी खोरी अरे साथीहरू। यहाँ चाहिँ रहेनछ त्यति उता उता चाहिँ त्यस्तो फोटो खिच्नेको लागि छैन, यहाँ खाने बस्ने ठाउँ मात्रै रहेछ। सिन भन्नुहुन्छ भने चाहिँ यहाँको अहिलेसम्मको फुलको सिन भने चाहिँ यही हो। काँस के भन्छ यसलाई, काँस फुलेको एक पाराको त राम्रै देख्छ सेतो नि। ए अनि यता केटाकेटी आयो भने चाहिँ यतिको रहेछ रमाइलो चाहिँ केटाकेटीको लागि चाहिँ।
अब मजाले खेल्न।
केटाकेटी लु खेला, तिमी नै पऱ्यौ केटाकेटी। अब
केटा भने पनि मै हो, केटी भने पनि मै हो।
हामी हाम्रो ग्रुपको बच्चा भनेको तिमी नै, लु खेलिहाल पिङ। यस्तो रहेछ केटाकेटीलाई चाहिँ यो ठाउँमा।
पिङ त नि यस्तो खालको पिङ रहेछ, म त पिङ
त्यो रहेछ। चिसो भएको छ कि छैन? चिसो त्यहाँ ठाउँ बस्ने ठाउँ कसलाई हल्लाइदिने तिमीले अब?
छैन, तातो छ। के गर्नु ए, म आफै हल्लिन्छु। आया कति आनन्द लागेको छ।
ए केटाकेटी आयो भने चाहिँ यति रहेछ ठाउँ यहाँनिर धेरै। ल आफै ल गजब बताउने। केटा सानसानो बच्चाको लागि चाहिँ यहाँ रहेछ गाडी।
त्यहाँ छ पिङ त
अनि यहाँ यो के भन्छ चिप्लेटी खेल्नेहरू यस्तो रहेछ साथीहरू।
म हल्लाउँछु र आफै।
यहाँ चाहिँ बासीखौरीमा चाहिँ केटाकेटीको लागि चाहिँ यति नै रहेछ ठाउँ।
ए कसरी हल्लाउँछु त नि?
यहाँ चाहिँ खासमा चाहिँ ठुलो मान्छेहरूको मात्रै प्रायः चाहिँ ठाउँ रहेछ। यहाँ चाहिँ बस्ने खाने रमाइलो गर्ने मात्रै। यहाँको वरिपरि सिन भन्ने चाहिँ यस्तो छ साथीहरू। म हल्लाइदिन्छु अहिले तिमीलाई,
ए म आफै हल्लाइसकेँ।
एक्लै हल्लाउँदै। हेर्नु सक्नुहुन्छ साथीहरू बासीखोरीको ठाउँको चाहिँ बच्चा अहिले चाहिँ कोही आएको छैन यहाँनिर। हामी हाम्रो ग्रुप अनि उता अलिअलि छ, उतै उतै छ। हामी चाहिँ यता दुईजना चाहिँ आएको छौँ, विपना र म चाहिँ। यो स्थानमा कस्तो रहेछ त, फर्स्ट टाइम आएको नि त साथीहरू। फर्स्ट टाइम आउँदा चाहिँ कस्तो रहेछ यो ठाउँ भन्ने हुन्छ नि त मनमा। अनि तिमीलाई चाहिँ ठिक्क गले गले गोला गले गोला आनन्द हो तिमीलाई।
मलाई त ठिक्क हुने रहेछ। एकदम मलाई त कस्तो ठिक्क भयो, सिरानीहरू आउँदा यहीँ ठिक्क।
यस्तो छ यी गाडीहरू चाहिँ केटाकेटीको लागि घुम्ने, यसरी घुमाउनु पर्ने हातले एकचोटि घुमाउनु त निकै घुम्दो रहेछ त। म पनि बच्चा भइदिएको साथीहरू।
कस्तो हुन्छ त टाउको ड्याङ ड्याङ होला माथि तपाईँको त। म पो सानो छु, तपाईँ त अग्लो हुनुहुन्छ।
म सबैभन्दा सानो मान्छे खेल्दैछु पिङमा। के गर्नु यहाँ पहिलोचोटि आएको, अब रमाइलो त यस्तो भयो केटाकेटी खेल्ने ठाउँमा।
तर कति बजिसक्यो?
विपना घाम लाग्नु थाल्यो, घाम लाग्नु।
आन्टीको भ्लगमा फर्स्ट टाइम आएँ होला म।
मेरो अब रश्मि राई युट्युब च्यानलमा तिम्रो इन्ट्री विपना राई।
फेस रिभिल भन्नु न अझै, विपना राईको फेस रिभिल।
अब कोही छैन हाम्रो ग्रुपमा, सानो भनेको तिमी नै हो। अब सानोसँगै खेल्दैछु म चाहिँ साथीहरू।
आया
अगाडि खेलेर हाँ
त्यहाँनिर चुइँ चुइँ हुँदै गर्छ,
अब अर्को के खेल्ने त नि यहाँ? यहाँ त यति नै त रहेछ।
खेल्नेलाई केही छैन।
अब के खेल्ने, यहाँ दुईजना मात्रै छौँ है साथीहरू।
यो खेल्नुपर्छ, यो पनि मजा पो आउँछ त।
के ल लु खेल, तिमी खेल, तिमी खेल।
हामी पाँच जोडामा खेल्थ्यौँ कि।
अब कुन कुन खेल्ने अब? यस्तो ठाउँ रहेछ साथीहरू। म चाहिँ पहिलोचोटि आएको, ठिक ठिकै रहेछ, रमाइलो रहेछ साथीहरू।
आएको मुनि पानी छैन नि, मजा आइरहेको है।
विपनाले हल्लाएर मजा आयो पिङ खेल्नु ल।
कति राम्रो आइरहेछ, कति राम्रो आइरहेछ।
सरारा
फोटो खिच्नु न, फोटो खिच्ने अप्सन छैन, उता होला फोटो खिच्नु उतापट्टि।
एकछिन फोटो खिचाइदिन्छु फेरि।
यहाँनिर भिडियो गर्दैछु, फोटो खिच्ने फोटो खिच्ने, यता अलिक उज्यालो आएर साथीहरू रमाइलो भयो। बासी खौरीमा, बासी चौरीमा, खौरी भन्नु चाहिँ पहिलो आएको मुख पनि अब लरबरी चाहिँ के हो, अल्छी लागिरहेको त यहाँ विपना भेटेर मात्रै यहाँनिर अलिक जाँगर चल्यो साथीहरू।
चौरीमा कि खोरी खोरी भन्नु न बासी। मेरो पनि अब खानुमा
अब मासु सेकुवा पोल्दैछ, पोल्नु दिएको छौँ मासु। अब मासु सेकुवा पोलेर अब खाएपछि हामी चाहिँ घर छिट्टै फर्किन्छौँ होला सायद साथीहरू।
अचार पनि दिन्छ। कति बज्यो तर अहिले?
अहिले बज्यो नि त। मेरो भिडियोलाई सक्दो माया गरिदिनु होला साथीहरू भनिदेऊ त, के के गर्नुपर्ने।
आन्टीको म थाहा छैन, म थाहा छैन नि त भन्छ, त्यही पनि भन्छु ल।
ल
आन्टीको लाइक ए आन्टीको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि माया गरिदिनु भनेको त त्यही हो नि है।
फुल सपोर्ट फुल वाच गरेर माया गरिदिनु होला भनिदेऊ।
एकदम। अनि त्यस पछाडि नि आन्टीले धेरै मतलब सब्सक्राइबर भयो भने धेरै कमाउनुहुन्छ नि आन्टीले, अनि हामीलाई घुमाउनु लानुहुन्छ। त्यो एउटा च्यालेन्ज भयो भनौँ न।
ल युट्युबबाट पैसा आयो भने विपनालाई घुमाउनु लाउनु अरे साथीहरू। ल त्यसको लागि चाहिँ धेरै सपोर्ट चाहिन्छ, धेरै माया गर्नुपर्ने हुन्छ।
म ठुलो मान्छे हो कि त्यही भएर मलाई घुमाउनु लानुहुन्छ।
ल
मेरो लागि मान्छे सब्सक्राइब
ल साथीहरू, मेरो विपनाले भनिसक्यो।
लु हराइदियो फेरि।
ल अब हामी चाहिँ फोटोहरू खिच्छौँ यहाँनिर साथीहरू। ल
अनि चिप्लिँदैन त, आफै चिप्लिनु पर्ने हो।
आयो पुरा बिस्तारै स्लो मोसनमा गर्नुपर्ने रहेछ त है।
मैले आफै धोकाले यहाँ त चिप्लिन्छ कि
त्यहाँ खेल अब यहाँ खेल्ने भनेको उहाँ केही त छैन, अब यही मात्रै रहेछ, यही खेल्दै बस्छ अब घर जाने बेलासम्म। यहाँ चाहिँ अलिक उयो हुन्छ होला, सल ल ल ल ल ल चाक चाहिँ फेरि थिएछ अरे। ल फेरि गर
पानी पनि गर्नु र केही छैन, किन त्यो पिङ मात्रै छ।
फोटो। अब यहाँको सबैभन्दा भव्य सिन भनेको फुल भनेको चाहिँ अब यही होला साथीहरू।
यही हो यो बासी चौरी कि बासी चौरीमा
बासी चौरीको भव्य सिन चाहिँ यही होला। अब हामी चाहिँ यहाँनिर
देखाइदिइहाल्नु।
यही सिनमा चाहिँ यता फर्क त यो सिन फोटो खिच्नेवाला छौँ।
हामी फोटो खिच्ने।
यसको सिन चाहिँ
अलिक गोरो देखाइदिनु, म कति कालो आयो।
यही सेतो फुल फुलेको छ, यसमा चाहिँ हामी फोटो खिच्नेवाला छौँ साथीहरू। यही होला यहाँको भव्य अब सिन भन्नु पनि के के यसको यो ठाउँको अब फुल भने पनि जे भने पनि यही रहेछ।
आन मान सान
अलिकति देखेको हामीले चाहिँ फोटोसोटो खिच्ने ठाउँ चाहिँ साथीहरू।
घाँस भने पनि होइन,
ल अब हामी चाहिँ यहाँ फोटो खिच्ने भयौँ साथीहरू।
फोटो खिच्ने।
उहाँ खानु पनि बोलाउँदैछ, रेडी भयो होला, फोन आइसक्यो साथीहरू। अब हामी एक दुईवटा फोटो खिचेर चाहिँ जानुपर्ने हुन्छ। ल यहाँको विशेष मेन ठाउँ चाहिँ अब फोटोसोटो खिचीहरू पनि हल्का अलिअलि भिडियो गरेर पनि हामी चाहिँ अब दाईहरू भएको ठाउँमा, हाम्रो ग्रुप भएको ठाउँमा जाँदैछौँ हामी चाहिँ साथीहरू।
बरु यहाँनिर खिच्नुको लागि बाटो त ठिकै छ यस्तो, किनकि धेरै घाम आएको छैन नि त।
यहाँ चाहिँ अलिक
यतिको त कस्तो राम्रो आइरहेछ।
मौसम चाहिँ यतिको शीतलै छ साथीहरू। बिहानभरि पानी परेर पनि अहिले चाहिँ शीतल शीतलै छ। अब यो बासी खौरीको पनि त्यति ठिकै रहेछ। अलिअलि तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु साथीहरू। सक्दो माया गरिदिनु होला, फुल वाच गरिदिनु होला साथीहरू। हजुरहरूको भिडियोमा म एकदम सपोर्ट गर्ने नै छु भन्दै साथीहरू।
त्यसो भन्नु न, तपाईँहरूले पनि आइडी खोल्नु भएको छ भने, तपाईँहरूको युट्युब च्यानल छ भने म पनि सपोर्ट गरिदिने छु भन्नु न।
छ नि साथीहरू मेरो थुप्रैजना हुनुहुन्छ नि, धेरै धेरै धेरैजना हुनुहुन्छ मेरो पनि साथीहरू। म पनि गरिरहेको छु, उहाँहरूले पनि गरि नै राख्नु भएको छ। गर्दै जानुपर्छ एकअर्कामा सपोर्ट साथीहरू भन्दै अब मेरो के जे जस्तो भिडियो भए पनि साथ सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ अब यहाँ दाईहरू भएको ठाउँमा हाम्रो ग्रुपमा थुप्रैजना छौँ हामीहरू। ग्रुप भएको ठाउँमा हामी चाहिँ जाँदैछौँ। अब अरू सबैजना फोटोसोटो नखिच्ने होला नि त नि, हामी दुईजना मात्रै अलिकति रहरै परेछौँ साथीहरू। नयाँ नौलो
यो त रहरै उमरै हो नि त।
ठाउँमा यसो अलिअलि पनि भिडियो गरौँ न भनेर साथीहरू। यहाँ चाहिँ त्यति साह्रो त्यस्तो फोटो खिच्ने ठाउँहरू चाहिँ त्यति छैन रहेछ। जे नभए पनि हामी चाहिँ यसो हरियाली स्यात्तै फुलिरहेको रहेछ काँस, त्यसको पनि एउटा परबाट हेर्दा त कति राम्रो देख्दो रहेछ, रमाइलो
ल्या लगेको भए हालिकन
राम्रै देख्ने नि त्यसलाई फुललाई पनि।
त्यो एउटा बोतलमा हालिकन कि त्यो लामो बोतलमा हाल्दाखेरि राम्रो।
अन्त सिन त धेरै, तर हाम्रोतिर पनि उतातिर मेची खोला बगारमा पुरा रमाइलो हुन्छ यतिखेर, त्यहाँ फुलिरहेको छ त्यो फुल।
हाम्रो पनि यहाँनिर पोखरीतिर आइरहेको हुन्छ।
त्यस्तै याद आएर म चाहिँ आफ्नो माइती गाउँ झापाको याद आएर त्यो सेतो देखेर मात्रै म चाहिँ भिडियो गर्नु पऱ्यो भनेर आफ्नो ग्याङ ग्रुपलाई दाईहरूलाई छोडिवरी म चाहिँ यता निक्लेको। हामी दुईजना मात्रै हल्का रमाइलो गरेको।
बासे चौरी भनेर त बासै बास रहेछ नि त।
बासी चौरी खै कहाँदेखि बाँस?
यो सबै यो खाने ठाउँहरू बाँसै बाँसको मात्रै।
ए उयो बाँसै बाँसको चाङहरू बनाएको छ।
कहाँनिर
यस्तै छ बासी चौरी, बासी चौरी भन्ने ठाउँ चाहिँ।
बाँसे चौरी बाँसै बाँस छ।
यता यस्तो रमाइलो छ, यता टोइलेट छ, यता यस्तो छ पकाउने ठाउँहरू। हाम्रो ग्रुपहरू चाहिँ पर बस्नुभएको छ, हामी पनि थुप्रैजना आएको छौँ।
कहाँ पर भन्नु ऊ परको त्यो तेरिका
ऊ त्यो निलो टिन, निलो टिन भएकोमा छ हाम्रो ग्याङ चाहिँ। यस्तो छ साथीहरू, तपाईँहरू पनि धेरैजना आइसक्नु भएको होला, आउनु भएको छैन भने पनि यसो आउनु होला, रमाइलो गर्नु होला साथीहरू दुई दिनको जिन्दगानीमा।
चटपट खानु बस्दैछ खानु होला। हेलो गाइस, आन्टीको सेकुवा हेर्नु, आन्टीलाई नै हेर्नु। आन्टीको
धेर छैन, एक थाल मात्रै छ।
थपेर दुई तिनचोटि थपेर यति भएको भन्नु न।
कतिचोटि अरे?
त्योसँग तिनचोटि भयो थपेको, ए दुईचोटि
तिनचोटि चाहिँ होइन, दुईचोटि चाहिँ थपेको।
दुई होला, सुरुकोसँग चाहिँ तिन भयो नि त होइन र?
चो बनाएर
यता चाहिँ यो कोक होइन, होइन कोक हो, कोक मात्रै हो र आजको।
यस्तो छ। यस्तो नगर, ठाडो नगर, काट त यसलाई काट, ठाडो नगर न। राम्रो आयो।
जाम न, खोइ जाम न
हरियाली वन जङ्गल वरिपरि हामी चाहिँ यसरी बसेर खान्दै पिन्दै सबै गरिरहेछौँ है, रमाइलो।
आन्टी।
यस्तो छ हरियाली। दाजु चाहिँ गल्नु भएको, गल्नु भएको दाजु।
खाने त्यो काइले खबै त्यो
खान्दै पिन्दै यहाँ खाइसकेर हाम्रो रमाइलो। हाम्रो खानु बाँकी छ, खानु बाँकी छ हाम्रो।
हो र थाकेर आएको मात्र तिमीलाई।
भयो भयो, यो सर्ट छ,
यहाँ हाम्रो रमाइलो साथीहरू खाइँदैछ।
नाचिँदैछ गाइँदैछ।
यस्तो यस्तो खाएको है साथीहरू, अरू होइन,
होइन, मेरो त सुन्नु है।
रमाइलो छ, रमाइलो।
भाइ अलिकति
सक्दो फोटो खिच्यो अरे विपना र म चाहिँ अब अघिकै ठाउँमा फेरि अब अल्छी लाग्यो कि त्यहाँनिर बस्दा बस्दा पनि अल्छी लाग्यो।
फेरि अघिकै ठाउँमा
अनि हामी चाहिँ फेरि यही ठाउँमा
आइपुग्यौँ। कति राम्रो आइरहेछ क्यामेरा।
आइपुगेको छौँ फोटो खिच्दै साथीहरू। अनि जाँगर चलाउनुलाई हिँड्दैछौँ है हामी चाहिँ, बाटै बाटो बाटै बाटो खाइयो पियो, अनि त्यहाँदेखिको फेरि बाटो बाटो हिँड्दैछौँ है साथीहरू।
यहीँबाट माथि टिकटक गर्ने, हिँड्दै हिँड्दै टिकटक यहीँबाट कति राम्रो आएको हौ क्यामेरा।
उज्यालो आइरहेछ नि यतिखेर, घाम त धेर छैन र पनि यतिको चाहिँ के बनाउने टिकटक, अब टिकटक बनाउनु पर्ने भयो हामी चाहिँ साथीहरू।
रोक्ने यहीँ रोक्ने, खम्बा खम्बा लु टिकटक बनाउनु, टिकटक बनाउनु
ल अमिलो टिप्दै हुन्छ मेरो नाना,
भयो।
अमिलो टिप्नु भएको कति कति टिप्नु भयो अमिलो चाहिँ।
कालो कालो आएको छ है तपाईँको
यता हेर त
ल हामी चाहिँ यहाँ फोटो सोटो खिच्न आएको साथीहरू, यो हरियाली भित्र हाम्रो नाना।
ल आऊ आऊ।
ल पाला बिलो गरौँ फोटो खिच्नु, विपना खिच्नु।
देमा खिचेर गइहाल्नुहोस् न, त्यसपछि देमा।
ल
हेलो गाइस, तपाईँहरूलाई फेरि स्वागत छ।
कस्तो लाग्यो आज यो ठाउँको?
ए फोटो खिच्नुको लागि चाहिँ राम्रो छ, घुम्नुको लागि राम्रो छैन।
घुम्नको लागि चाहिँ राम्रो छैन?
केही छैन नि त,
अब फेरि आउने कि नआउने?
अब आउँदिनँ।
ल अब केटाकेटीको लागि चाहिँ त्यति रमाइलो छैन, यहाँ चाहिँ बस्ने खाने ठाउँ मात्रै भएर होला।
एकचोटि खिच्नु,
उसलाई चाहिँ अब अर्कोचोटि चाहिँ नआउने साथीहरू। म पनि फर्स्ट टाइम अब चाहिँ अगाएँ म पनि साथीहरू। भन्दा हामी चाहिँ यहाँ यस्तो ठाउँमा छौँ है, फोटो खिच्दै खिच्दै खिच्दै। यहाँ रुख लडेको छ सिसौको ठुलो, अनि यहाँ चाहिँ हल्का हामी चाहिँ दुईजना चाहिँ फोटो खिच्दैछौँ साथीहरू।
पछाडि सिनहरू पनि राम्रो छ।
त्यस फोटो खिच्नुको लागि मान्छेको अनुहार राम्रो नभए आए पनि सिन चाहिँ राम्रै आउँदो रहेछ र हामी चाहिँ फोटो चाहिँ खिच्यौँ धेरै पनि। साथीहरू अब जाने बेला पनि भयो, हामी चाहिँ अब यहाँ निस्किनु पर्ने हुन्छ साथीहरू। र हामी दुईजना त लास्टमा त
अब चिसो चिसो सक्यो गाइस, अब हामी चटपटे मात्रै खाने।
चटपटे मात्रै लास्टमा खाँदैछौँ है हामी दुईजना चाहिँ।
कति बनायो
अन्तिम हाम्रो चाहिँ यो
अन्तिम खाजा।
क्या कति कुरा
खोइ हामीलाई देखिन।
क्यामेरामा डिफ्रेन्ट आउँदैछ नि, उतासम्म अलि त्यता किन नराम्रो आयो?
सबै भिज्यो हौ। बिचरा उनीहरूलाई पनि उयो हुन्छ नि।
अब अनुहार पनि राम्रो हुनु पर्यो नि त हौ साथीहरू होइन।
राम्रो आउनु त।
यिनीहरूलाई खुवाउनै पर्छ, यो छेत्री बाहुनकै होला कि घरमा गएर चाहिँ अलिकति
दिदी, मेरो पनि मन पऱ्यो।
तर अघि मैले खनाइदिएको देखिनँ।
हामी कतिजना छौँ? 16 जना छौँ।
चटपटे खाएर लास्ट हाम्रो बिदा। अनि मेरो गिलास त छैन त दाजु, कसले खायो? मेरो कसले खायो?
तिमीले खायो, तिमीले नै खायो नि, तिमीले नै खायो नि। अलिक खै नातिनीको
लास्टमा खाएर जाऊँ भनेको त छैन त नि।
सट्टै तिमीले नै खायो। आज लाबारे साइली त यति माथि कि भोलि लाबारे साइलाले कारवाही,
अब लाबारे साइली हो कि काइली हो त्यो पनि चिन्नु छोड्नु भयो तपाईँहरूले होइन?
लाबारे काइलीलाई पनि भोलि कारवाही गर्नुपर्छ है। लाबारे साइली साइला।
ओके ओके छ त, लु सुरु गर्नु।
अङ्कलले टिकटकबाट दिइहाल्नुहुन्छ।
हामी चाहिँ अब फेरि घर जान आँटेको साथीहरू,
हिँड्दै गरेको भनौँ न अघि।
हिँड्दै गरेको साथीहरू। हामी चाहिँ घर जानलाई सबैजनाले बोलाउँदै हुनुहुन्छ यो ठाउँको लागि।
टाटा
आजलाई बाई बाई, टाटा।
बाई बाई। पछाडि राम्रो राम्रो सिन आइरहेछ, एकदम नेचुरल।
सिन चाहिँ एकदम हरियाली, फोटो खिच्नुलाई चाहिँ एकदम राम्रो रहेछ साथीहरू। तपाईँहरू पनि आउनु होला, फोटो खिच्नु होला, रमाइलो गर्नु होला साथीहरू।
सेकुवा खानु होला, चिसो बियर खानु होला,
सेकुवा खानु होला, सेकुवा पोलेर खाने ठाउँ मात्रै रहेछ साथीहरू यहाँ चाहिँ रमाइलोको लागि। अरू त्यस्तो केही पनि होइन, केटाकेटीको लागि चाहिँ छैन रहेछ, अलिअलि ठाउँ रहेछ खेल्ने केटाकेटीको पनि। अघि भिडियोमा मैले गरिसकेको छु, केटाकेटीको लागि पनि बच्चाहरूको लागि पनि ठिक ठिकै छ, यतिको रमाइलो छ साथीहरू।
साह्रै सानो सानो केटीहरूको लागि मात्र। हजुरलाई भनौँ न।
हाई साथीहरू, जे जस्तो भए पनि मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू। अब हामी चाहिँ यहाँबाट बासीखोरीबाट घर चाहिँ राति मात्रै पुगिन्छ होला साथीहरू, त्यही भएर म चाहिँ भिडियो चाहिँ इन म यही ठाउँबाट गर्दैछु साथीहरू। अर्को भिडियो नआइन्जेलसम्मलाई मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै बाई बाई भन बाई गर्न चाहन्छु साथीहरू, बाई बाई।
बाई बाई।